भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा नेपाली विद्यार्थीको रहस्यमय मृत्यु र नेपाली विद्यार्थीहरूमाथि भएको दमनको विरुद्धमा भारतीय विद्यार्थीहरू समेत आन्दोलित भएका छन्। त्यहाँ रहेका करिब 1500 नेपाली विद्यार्थीलाई कलेज नै छाडेर जान त्यहाँका कर्मचारीले निर्देशन दिएपछि अधिकांश नेपाली विद्यार्थी नेपाल फर्केका छन् भने त्यहाँ चौथो वर्षका केही विद्यार्थीहरू मात्रै बसेका छन्। त्यहाँ रहेका केही विद्यार्थीहरू समेत तत्कालै अवस्थामा कलेज नफर्किने अडानमा रहेको अवस्थामा भारतीय विद्यार्थीहरूले समेत कलेज विरुद्ध आन्दोलन सुरु गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नेपाली विद्यार्थी माथिको गलत व्यवहारका विषयमा कलेज प्रशासन सहित कर्मचारीले समेत माफी मागे पनि अहिलेसम्म त्यहाँको अवस्था शान्त हुन सकेको छैन। कलेज प्रशासनले त्यहाँ रहेका सुरक्षा गार्डलाई कारवाही, गलत गर्ने कर्मचारीलाई माफी मगाए तापनि यो राष्ट्रियता माथिको विषय भएकाले आफूहरू सहजै नफर्कने विद्यार्थीहरूले बताएका छन्। किटको घटनाको निष्पक्ष छानबिन गर्दै प्रकृतिलाई न्याय दिनुपर्ने मागसहित नेपालका विद्यार्थी संगठन सडकमै उत्रिएका छन् भने भारतमा पनि त्यहाँका सबैजसो विद्यार्थी संगठनले प्रकृतिको न्यायका लागि जोरदार आवाज उठाएका छन्। एमाले निकट विद्यार्थी संगठन अनेरासो बिउ, नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघ तथा माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनहरूले लम्सालको मृत्यु प्रकरणमा कडा शब्दमा विज्ञप्ति जारी गरेका छन्। भारतमा समेत प्रमुख सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा निकट राष्ट्रिय स्वयंसेवक संघ RSS तथा प्रमुख प्रतिपक्षी भारतीय राष्ट्रिय कंग्रेसका विद्यार्थी संगठनहरूले विज्ञप्ति मार्फत घटनाको छानबिन र नेपाली विद्यार्थीमाथि भएको घटनाको विरोध गरेका छन्। RSS निकट विद्यार्थी संगठन अखिल भारतीय विद्यार्थी परिषदले विज्ञप्ति मार्फत भनेको छ, नेपाली विद्यार्थीको मृत्युपछि आन्दोलनरत नेपाली विद्यार्थीहरूलाई विश्वविद्यालय प्रशासनले गरेको दमन खेदयोग्य छ। नेपाली विद्यार्थीलाई क्याम्पस खाली गर्न उर्दी नै गर्ने काम गैर कानुनी मात्रै होइन, यो मानव अधिकारको हनन तथा नेपाल र भारत दुई देशको बलियो सम्बन्धलाई प्रभाव पार्ने कुरा हो। अखिल भारतीय विद्यार्थी परिषदले प्रकृति लम्साल दुखद मृत्युका बारेमा निष्पक्ष छानबिनको माग गरेको छ। विद्यार्थीहरूलाई निष्कासन गरेकै दिन KIIT मा पुगेर अखिल भारतीय विद्यार्थी संगठनले प्रदर्शन समेत गरेको थियो। यस्तै भारतीय राष्ट्रिय कंग्रेसको विद्यार्थी संगठनले पनि सोमबार घटनाको विरोध गरेको थियो। नेशनल स्टुडेन्ट्स अफ इन्डियाका अध्यक्ष वरुण चौधरीले ओडिसाका मुख्यमन्त्री मोहन चरण माझीलाई संगठनको तर्फबाट एक पत्र लेखेर विरोध जनाएका छन्। यसबाहेक भारतका वामपन्थी विद्यार्थी संगठनहरूले पनि घटनाको निन्दा गरेका छन्। अखिल भारतीय विद्यार्थी फेडरेशन ओडिसा स्टेट काउन्सिलको प्रेस विज्ञप्तिले 5 माग राखेको छ। यस्तै वामपन्थी खेमाकै अर्को विद्यार्थी संगठन अल इन्डिया स्टुडेन्ट्स एसोसिएसनको केन्द्रीय समितिले मंगलबार एक प्रेस विज्ञप्ति जारी गरेर घटनाको भत्सर्ना गरेको छ। प्रकृतिको रहस्यमय मृत्युका विषयमा भने प्रहरीले एकजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको जनाएको छ। उनलाई अदालतले न्यायिक हिरासतमा पठाएको छ। यो विषय त्यहाँको प्रदेश सभामा समेत व्यापक रूपमा उठेपछि प्रकृति लम्सालको मृत्युपछि सिर्जित परिस्थितिबारेमा छानबिन गर्न ओडिसा सरकारले उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। ओडिसा प्रदेश सरकारको सूचना तथा जनसम्पर्क विभागले प्रेस विज्ञप्ति जारी गर्दै छानबिन समिति गठन गरिएको उल्लेख गरेको छ। समितिमा गृह विभागबाट अतिरिक्त मुख्य सचिव, महिला तथा बाल विकास विभागबाट प्रमुख सचिव र उच्च शिक्षा विभागबाट आयुक्त सहसचिव सदस्य रहने भनिएको छ। विज्ञप्तिमा प्रदेश सरकार विद्यार्थीहरूको सुरक्षा, सम्मान र कल्याणका लागि सुनिश्चित गर्नका लागि प्रतिबद्ध छ। ओडिसा सरकारले सबैलाई न्यायका लागि आवश्यक कदमहरू चाल्नेछ, विज्ञप्तिमा भनिएको छ। आइतबार अपराह्न 20 वर्षीय प्रकृति होस्टेलको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। उनले आफूमाथि सोही कलेजमा अध्ययनरत एक विद्यार्थीले मानसिक यातना दिइरहेको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध विभाग IRO मा दुई पटक निवेदन दिएकी थिइन्, तर कलेजले गम्भीरता नदेखाएको उनका साथीहरूले बताउँदै आएका छन्।